जय श्री राधे, नमस्कार। नवपथ युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज म यहाँहरू समक्ष बेलपत्र सम्बन्धी केही चर्चा परिचर्चाहरू लिएर उपस्थित भएको छु। भिडियोको अन्तिमसम्म बनेर रहिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेलपत्रको महत्त्व के के रहेको छ, बेलपत्र कहिले कहिले टिप्न हुन्छ, कहिले कहिले टिप्न हुँदैन, बेलपत्र कसरी टिप्नुपर्छ, विधिविधानहरू के के छ, बेलपत्र भोलेनाथ शङ्करलाई अर्पण गर्ने तरिकाहरू के के हुन्, बेलपत्र भएन भने के गर्ने, सप्रमाणिक यहाँहरू समक्ष म चर्चा परिचर्चा गर्नेछु। सर्वप्रथम बेलपत्र कहिले कहिले टिप्न हुन्छ, कहिले कहिले टिप्न हुँदैन। आमा रिक्तासु संक्रान्त्या अष्टम्याम इन्दुवासरे, औँसी तिथि, पूर्णिमा तिथि, चतुर्थी तिथि, अष्टमी तिथि, त्रयोदशी तिथि, सोमबारका दिनमा, जुठो सुतक परेका बेलामा, रजस्वला भएको बेलामा, भोजन गरिसके पछाडि रात्रिको समयमा, दिउँसो मध्याह्न 12 बजेभन्दा पछाडिको समयमा, सूर्योदयभन्दा पहिला, सूर्यास्तभन्दा पछाडि बेलपत्र टिप्न हुँदैन। अनि अति आवश्यक पर्यो भने पनि आइतबारका दिनमा टिपेर, यी अगाडि बताएका तिथिहरू परेन भने आइतबारका दिनमा टिपेर राख्नुपर्छ, बेलपत्र बासी हुँदैन। जसरी भगवान विष्णुलाई तुलसी अति प्रिय छ, तुलसीको पत्ता बिना पूजा सम्पूर्ण हुँदैन, पूजा पूर्ण हुँदैन, त्यसरी नै भगवान शिवलाई बेलपत्र पनि अति प्रिय छ र बेलपत्र बिना भोलेनाथ शङ्करको पूजा पूर्ण हुँदैन। अनि बेलपत्र भएन भने के गर्ने? मन्दिरमा अरूले अर्पण गरेको पत्ता आफूले धोएर बारम्बार, एकचोटि होइन बारम्बार धोएर पनि अर्पण गर्न सकिन्छ। तपाईहरूलाई सुन्दा आश्चर्य लाग्यो होला, तर यो प्रमाणिक हो। अर्पितान्यपि बिल्वाणी पक्षाल्यापि पुनः पुनः शङ्करायार्पणायानि न नवानी यदि क्वचित। अर्पण गरेको बेलको पत्ता भए पनि बारम्बार पखालेर भोलेनाथ शङ्करलाई अर्पण गर्न सकिन्छ। यो प्रमाणिक कुरा हो। नभएको खण्डमा बेलपत्र छैन भने त्यसैलाई बारम्बार धुने अनि अर्पण गर्ने। अब टिप्ने तरिका चाहिँ के के हो, कसरी टिप्नुपर्छ बेलपत्र, के भनेर टिप्ने, बेलपत्र टिप्दा कतै दोष त छैन त? ध्यान दिनुहोला। टिप्न नहुने दिनलाई छोडेर टिप्न हुने दिनमा बेलपत्र भएको ठाउँमा, बेलको वृक्ष भएको ठाउँमा गएर अमृतोद्भव श्री वृक्ष महादेव प्रिय सदा गृह्णामि तव पत्राणि शिव पूजार्थम आदरात भनेर बेलको पत्र टिप्नुपर्छ। अर्थात् अमृतबाट प्राप्त भएको हे बेलको वृक्ष, हजुरका म पत्ताहरू लिँदैछु शिव पूजा गर्नको लागि, हजुरलाई आदरपूर्वक सम्मान गरेर म यी पत्र टिप्छु, मलाई यसको दोष नलागोस् है भनेर बेलका पत्र टिप्नुपर्छ। अब टिप्दा ध्यान दिनुपर्ने कुरा के हो भने तिनटा पत्ता भएको बेलको पत्ता टिप्नुपर्छ। ती तिनटा पत्ता भएको बेलको पत्रलाई चाहिँ ब्रह्मा, विष्णु अनि भगवान शङ्करको प्रतीक मानिन्छ। तसर्थ बेलको पत्र टिप्दाखेरि तिनटा पत्ता भएको बेलको पत्र टिप्न अति जरुरी छ। भोलेनाथ शङ्करलाई यो पत्ता किन मनपर्छ? दर्शनम बिल्वपत्रस्य स्पर्शनम पापनाशनम अघोर पाप संहारम बिल्वपत्रम शिवार्पणम। यो पत्तालाई दर्शन गर्दाखेरि मात्र पनि, स्पर्श छुँदा मात्र पनि सबै पाप नष्ट हुन्छ। यस्ता अघोर ठुला ठुला पाप नष्ट गर्नेवाला बेलको पत्र हे भोलेनाथ शङ्कर म हजुरलाई अर्पण गर्दैछु भन्दै भोलेनाथ शङ्करलाई बेलको पत्र अर्पण गर्नुपर्दछ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहार एक बिल्वम शिवार्पणम। भोलेनाथ शङ्करलाई मात्र एउटा बेलको पत्ता चढाइयो भने, एउटा भन्नुको अर्थ तिनटा पत्ता भएको एउटा पत्ता भोलेनाथ शङ्करलाई अर्पण गरियो भने तीन जन्मसम्म गरेका पापहरू जे जति छन् सबै नष्ट भएर जान्छन् भनेर शास्त्रमा प्रमाण छ।
आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय श्री राधे।